साथीहरू, अहिले मैले तपाईहरुलाई देखाइरहेको छु नि हाम्रो गाउँ समरिकपानीको हैन क्लब मैदान हो यो। अनि यहाँनिर चाहिँ अहिले वर्तमानमा चाहिँ ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको गीता पाठशाला छ हैन। तर यो क्लब ग्राउन्ड चाहिँ किन देखाइरहेको भन्दाखेरि चाहिँ यो क्लबको ग्राउन्डले के त हाम्रो समरिकपानीको धेरै ठुलो इतिहास बोकेको छ कि। पहिला चाहिँ यो जुन चाहिँ गीता पाठशाला थियो हैन, त्यो जग्गामा धेरै वर्ष अगाडि चाहिँ क्लब घर थियो है। अरुणोदय भन्ने एउटा पुरानो क्लब थियो। जति बेला कमानमा चियाबारीमा ब्रिटिस साहेबहरू हुने गर्थ्यो है। क्लब थियो अरुणोदय भन्ने क्लब है, क्लब घर थियो त्यहाँनिर। अनि पछिसम्म पनि यहाँनिर यो जुन मैदान देख्नुहुँदैछ है, त्यो मैदानमा चाहिँ कमानबाट लिङ्गे पिङ बनाउने गर्थ्यो क्या। अहिले अब त्योहरू हराएर गयो हाम्रो क्षेत्रतिर है। लिङ्गे पिङहरू हाम्रो संस्कृति, यहाँनिर चाहिँ लिङ्गे पिङ हुन्थ्यो। हामी सानो सानो छँदाखेरि है लिङ्गे पिङ खेल्नु आउँथ्यौँ मच्ची मच्ची है। दसैँको बेलामा कमानले मरद दिन्थ्यो होइन, बाँस दिन्थ्यो, डोरी दिन्थ्यो। अनि लिङ्गे पिङहरू बनाएर यहाँनिर सानोमा खेलेकोहरू याद आयो क्या, लिङ्गे पिङ खेलेको यहाँनिर हो। अनि यहाँ माथि डिल छ नि, मेडे हुन्छ नि, मेडे श्रमिक दिवस, त्यति बेला चाहिँ मेडेको दिन चाहिँ कमानबाट चाहिँ मिठाईहरू प्रोभाइड गरिदिन्थ्यो कमानको कम्पनीले है। अहिले त अब कमानहरू चलेको छैन हाम्रो। त्यति बेला चाहिँ अन्त उयो गर्थ्यो क्या त, तारानाथ बाजेहरू हुन्थ्यो, अरू बाजेहरू है। त्यति बेला चाहिँ अब तारानाथ बाजेहरू पनि बितेर जानुभयो। त्यति बेला चाहिँ उयो हुन्थ्यो के हो, नाङ्लोबाट चाहिँ मिठाई बाँड्नुहुन्थ्यो, यसरी फ्याँक्नुहुन्थ्यो ड्याम ड्याम एक एक नाङ्लो। अन्त हामी चाहिँ यहाँ ग्राउन्डमा लुटुपुटु लुटुपुटु है भएर चाहिँ टिप्ने गर्थ्यो क्या त त्यो मिठाईहरू। अन्त त्यो आज यो बाटो आउने काम परेको थियो नि त, अन्त नानीहरूलाई ट्युसन पुऱ्याउनु, अन्त पुरा याद आयो। तर अहिले पनि एकदमै राम्रोसँगले यहाँ क्लबहरू छैन, लिङ्गे पिङ छैन, तर पनि एकदमै राम्रोसँगले यो के ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय भएकोले गर्दा चाहिँ एकदम राम्रो सफा परिवेशमै छ अहिले पनि है। हेर्नुहोस् यसरी धुप्पीहरू, यो सिन हुने धुप्पीहरू कति मजाले है, शिव बाबाको झन्डाहरू कति मजाले फरफरिरहेको छ है। एउटा झन्डा फरफरिनु भनेको त शान्तिको प्रतीक। हेर्नुहोस् न कति मजाको छ है। समरिकपानी आउनुभयो भने नि तपाईँहरू कुनै दिन यो जग्गामा है दर्शन गर्नु, घुम्नु नभुल्नुहोस् ल। कति मजाले छ कि यो चाहिँ अब हाम्रो पुरानो, अहिले पनि एकदम दामी सजाएर राखेको छ यो ग्राउन्डलाई होइन, क्लब मैदानलाई, यो गीता पाठशालाहरू। तर यसले चाहिँ सजिनु सँगसँगै धेरै लामो इतिहास पनि बोकेको छ के त यो लिङ्गे पिङको इतिहासहरू है, मेडे मनाएको इतिहासहरू होइन, धेरै लामो यहाँनिर अरुणोदय क्लब भएको इतिहासहरू धेरै मात्रामा बोकेको छ है।